रक्तचन्दन हो नि त दाइ यो?
रक्तचन्दन, रक्त एकदम 100% रक्तचन्दन।
पक्का हो नि? कसरी चिनिन्छ दाइ यो? यसलाई त ढोग्नु पो पर्छ त नि।
ढोग्नु पर्यो नि। तपाईँहरू सनातन हिन्दू धर्म मान्ने तपाईँ हामी यसको चाहिँ घोटेर टिका लाउँछौँ।
दर्शकवृन्द, यति बेला म झापाको मेचीनगर 4 बाहुनडाँगीमा छु, यो चिया बगानभित्र। र रवि नेपाल एकजना कृषक दाइले चाहिँ ओरिजिनल रक्तचन्दन लगाएको छु भनेर भन्नुभयो। उहाँसँग म विशेष गरी यो चिया लगायत अन्य धेरै खेतीहरू कसरी गरिरहनु भएको छ भनेर आएको थिएँ र त्यो सुनेपछि चाहिँ मलाई पनि एकदमै उत्सुकता जाग्यो क्या, हजुरहरूलाई पनि देखाउन, रक्तचन्दन कतिले नदेख्नु भएको पनि हुनसक्छ होइन भनेर चाहिँ म जाँदैछु है। उहाँ चाहिँ ऊ पर अगाडि जाँदै हुनुहुन्छ, म उहाँलाई फलो गर्दै गर्दै जाँदैछु, तपाईँहरूलाई देखाउँछु है त म। र फाइनल्ली हामी रवि दाईसँग यो ठ्याक्कै रक्तचन्दन हो नि त दाइ यो?
रक्तचन्दन, रक्त एकदम 100% रक्तचन्दन।
पक्का हो नि? कसरी चिनिन्छ दाइ यो?
यस्तो होइन, यस्तो छ जस्तो के भने प्लान्टहरूको विषयमा अलिक प्लान्ट लभर भइसकेपछि चिन्ने माध्यम के के हो भनेर त्यसको पनि खोजी त गरिन्छ नि त।
कसरी अलिकति भनिदिनु न।
गर्दै जाँदा फेरि भनेको मसँग एकजना इन्डियाको नि यो प्लान्टहरूमा स्पेसली 8-10 वटा प्लान्टमा चाहिँ पिएचडी गरेको एकजना डक्टर हुनुहुन्छ क्या।
हजुर हजुर।
उहाँलाई म 6-6 महिनामा बोलाउँछु र मैले अब फर्दर के गर्नु, जस्तो मैले 2 महिना अगाडि बोलाएको थिएँ, अब के गरौँ भन्नु त म यहाँ 2-4वटा यो प्लान्टहरू निकाल्नु खोज्दैछु, यसको अल्टरनेटिभ के गरौँ भनेको उहाँले मलाई स्टडी राम्रो गरेर अब यो बिचबिचमा नरिवल रोप भन्नुभयो मलाई। भनेको अब म असारमा, जेठ असार साउनमा यहाँभित्र नरिवल थप्दैछु। के त भन्दा एउटा विशेषज्ञको परामर्शको आधारमा गरिँदैछ भने यो पनि 100% रक्तचन्दन हो कि होइन भनेर उहाँसँग पनि मैले उ गरेको छु।
थप्दै हुन्छ।
उहाँले सबैतिरबाट हेर्दाखेरि हो भन्नुभयो।
हो भन्नुहोस्। कति भयो यो रोप्नु भएको?
यो 11 वर्षको हो।
11 वर्षमा यो यत्रो भयो है।
यो त यस्तो हो नि, साउथ इन्डियामा त 11 वर्षमा त लगभग यो 3 फिट गोलाइको हुन्छ। यो त अहिले कति छ, 15 इन्चीको गोलाइको होला होइन। यहाँको क्लाइमेटमा कुनै पनि एङ्गलबाट सुट गरेन।
यसलाई यो किन यस्तो, यो के पलाएको दाजु यो?
यो त रुखमा माथिबाट यस्तो पलायो होइन। जस्तो के हो भने यो रक्तचन्दनको टेम्परेचर भनेको चाहिँ 40देखि माथि हुनुपर्दो रहेछ, 40देखि 48। अब साउथ इन्डियाको केरला, कर्नाटकातिरमा अत्याधिक हुने हो क्या, त्यहाँ भनेको 45-46 त जेनरली जहिले हुन्छ टेम्परेचर। अब हाम्रो यो झापाको टेम्परेचर भनेको चाहिँ तपाईँको हाइएस्ट भनेको 36 हो। यदि कसैको त्यो मोबाइलको उयो बिग्रेको छ भने 38-40 देखाउँछ होइन। तीमाथि यो राजमार्गदेखि उत्तर बाहुनडाँगीको भनेको टेम्परेचर अरूतिरको भन्दा 2 तल छ, किन भन्दा बोट बिरुवा बढी छ यहाँ होइन। गर्दाखेरि भनेको हाइएस्ट 36 भएकोले गर्दा यसलाई टेम्परेचर पुगेन गर्मीमा हुने होइन।
पुगेन। अब के गर्ने दाइ, के गर्ने दाइ यसलाई अब?
यो रहोस् न, यो रहोस् होइन, यत्तिकै राख्ने हो होइन। यसो यो आज तपाईँ आउनुभयो, ढोग्नु पऱ्यो नि।
यसलाई त ढोग्नु पो पर्छ त नि।
तपाईँहरू सनातन हिन्दू धर्म मान्ने तपाईँ हामी यसको चाहिँ घोटेर टिका लाउँछौँ। अनि मृत्यु पश्चात घाटमा लाँदै गर्दा एउटा टुक्रो भए पनि होइन चाहिँ त्यो उसमा हामी के भन्छौँ त्यसलाई, चितामा हाल्छौँ भनी केही नभए यो हाँगाहरू हुन्छ नि, हाँगा पनि यसो हावाले भाँच्यो, म आफू त नकाट्ने, हावाले भाँचिदियो भने टुक्रा बनाएर यसो कसैको मलामी गइयो भने गोजीमा बोकेर एउटा टुक्रा भए पनि हालिदिने, शान्त हो न, हो नि त होइन।
चितामा हाल्छौँ। अग्नि दिँदाखेरि।
एउटा चन्दनको टुक्रा
जस्तो तपाईँसँग यो रुख ठुलै पनि भइसकेको रहेछ, अलि हावापानी सुट गरेन भन्नुभयो, कसैले अलिकति मलाई थोरै एउटा हाँगा दिनु, यो दिनु, त्यो दिनु भन्नुहुन्छ कि भन्नुहुन्न?
ठुलो भइसक्यो होइन। त्यो प्राय यहाँ चाहिँ वरिपरि गाउँघरमा चाहिँ मराउ पऱ्यो भने सबैलाई थाहा छ, रविले सानो टुक्रो यो हाँगाको यस्तो टुक्रो भए पनि ल्याएर चितामा हालिदिन्छ भन्ने थाहा छ, त्यसरी माग्नुहुन्न,
त्यसरी माग्नुहुन्न भनेपछि अब यसलाई यो जति रहन्छ रहन्छ, जस्तो हावापानीमा सुट गरे पनि नगरे पनि अब
रहन्छ। अब गरे पनि यो आफै मऱ्यो भने मर्छ होइन, म यसलाई केही गर्नेवाला छैन।
होइन, यो कस्तो हावापानीमा चाहिँ हुँदो रहेछ त मजाले चाहिँ?
मजाले भनेको गर्मीमा, एकदमै गर्मीमा।
योभन्दा पनि गर्मी, झापाभन्दा पनि गर्मी
झापा कति हो, 36 हो सबैभन्दा बढी भनेको, यो 40 डिग्रीभन्दा माथि टेम्परेचर हुने ठाउँमा।
हुने ठाउँमा हुँदो रहेछ है। ल ल साथीहरू, रक्तचन्दनको दर्शन पनि गरियो, रवि दाईले देखाउनु भयो।
नेपालमा सुट गर्दैन यो।
हामी थुप्रो सङ्घर्षै गरेर आइयो, चिया बगानको बिचमा लगाउनु भएको रहेछ। के भन्न चाहनुहुन्छ कमेन्ट गर्नु होला है, तपाईँहरूले भिडियो पनि सेयर गरिदिनु होला। ल दाइ हस्।
धन्यवाद।